प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल, आज पनि हामी कक्षा 8 नेपाली विषय अन्तर्गत पाठ 5 है, नेपाली विषयभित्रको पाठ 5 मानव अधिकार शीर्षकको निबन्ध र त्यस निबन्धभित्रको पनि आज अन्तिम कक्षा है। त्यसमा हामी वर्णविन्यासको, त्यसपछि भाषिक संरचना, त्यसपछि गएर सिर्जना र परियोजना, सुनाई, यी विषयवस्तुमा आज छलफल गर्नेछौँ। तपाईहरूले अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तु सम्झिनु भएको छ त? हो, तपाईँले ठिक भन्नुभयो। हामीले अघिल्लो कक्षामा समीक्षात्मक उत्तर लेखन अभ्यास गरेका थियौँ। त्यसै गरेर हो, ठिक भन्नुभयो, हामीले अघिल्लो कक्षामा बुदा टिपोट र सारांश लेखन अभ्यास पनि गरेका थियौँ। त्यसै गरेर हामीले अनुच्छेद लेखनको अभ्यास पनि अघिल्लो कक्षामा गरेका थियौँ। आज हामी सुनाई र बोलाइ अन्तर्गत हामी पाठ 5 है, पाठ 5 को हामी सुनाई पाठ 5 छलफल गर्नेछौँ। त्यसै गरेर भाषिक संरचनाभित्र रहेर हामी क्रियापदको पहिचान, त्यसपछि कालको पहिचान, त्यसपछि हामी वर्णविन्यास अन्तर्गत ब र ओ को पहिचान गर्नेछौँ अनि निबन्ध लेखन सम्बन्धी विषयवस्तु पनि छलफल गर्नेछौँ। चित्र एकपटक छलफल गरौँ है त पाठ्यपुस्तकको। हो, तपाईहरूले यो पाठ्यपुस्तकमा दिएको चित्रबाट मानव अधिकार शीर्षकमा त्यसभित्र के कस्ता विषयवस्तु रहेका छन् भन्ने कुरा तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ। मानव अधिकारको कुरा तपाईहरूले अनुमान गर्न सक्नुहुनेछ र हामीले यस चित्रका बारेमा प्रशस्तै छलफल पनि गरेका छौँ। तपाईहरूले अहिले यो चित्र हेरेर धेरै कुरा भन्न सक्नुहुन्छ। न्यायको कुरा, कर्तव्यको कुरा, छलफलको कुरा है, सबै हामीले पाठभित्र पढेका छौँ। र हाम्रो मूल कानुन संविधानले हामीलाई जुन मौलिक अधिकार, मौलिक हक सुनिश्चित गरेको छ, ती सबै कुरा हाम्रा अधिकार क्षेत्रका कुरा हुन्। ती सबै कुरा प्राप्त गर्नु मानव अधिकार प्राप्त गर्नु पनि हो। हामीले यी विषयवस्तु पनि प्रशस्तै छलफल गरेका छौँ, हो कि होइन भन्नुहोस् त? हो। अब हामी सुनाई पाठ 5 छलफल गर्नेछौँ। तपाईहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। सुनाई र बोलाइ खण्ड त्यहाँ तपाईहरू त्यहाँ पुग्नुहोस् त। पुग्नुभयो? ल, सुनाई पाठ 5 तपाईहरू पक्कै पनि त्यहाँ पुगिसक्नु भएको छ। सुनाई र बोलाइ खण्डमा त्यहाँ दुईवटा प्रश्न दिइएका छन्। एउटा प्रश्न 1 छ, एकमा चाहिँ सुनाई पाठ 5 का आधारमा ठिक र बेठिक छुट्याउने अभ्यास हामी गर्नेछौँ। ठिक बेठिक छुट्याउनुपर्छ। त्यसै गरेर केही प्रश्नहरू दिइएका छन्, ती प्रश्नको उत्तर पनि हामीले भन्नुपर्छ। म तपाईहरूलाई सुनाई र बोलाइ खण्डका प्रश्नहरूको उत्तर पहिचान गर्ने किसिमले म तपाईहरूलाई सुनाई पाठ सुनाउँछु। यसलाई हामी श्रुतिबोधात्मक छलफल पनि भन्छौँ, श्रुतिबोधात्मक प्रश्नोत्तर पनि भन्छौँ। सुनेका आधारमा बुझेर उत्तर भन्ने, सुनेका आधारमा जवाफ दिने। अब तपाईहरूलाई म सुनाई पाठ 5 सुनाउँछु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस् र त्यसपछि त्यहाँ सोधिएका प्रश्नको उत्तर तपाईहरू पहिला टिपोट गर्दै जानुहोस्, त्यसपछि हामी छलफल गर्नेछौँ है त। हुन्छ। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोसिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिँगासिँगै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजातिमध्ये मालभोग, रोबस्टा र बसराई आदि प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ। त्यसभित्र पाकेको गोबर या कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकाले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन्, तिनका कोथा नबढ्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। प्यारा विद्यार्थी, अहिले सुनाइ पाठ तपाईहरूले सुन्नुभयो र पक्कै पनि पाठ्यपुस्तकमा दिइएका प्रश्नका उत्तर पनि तपाईले पहिचान गरिसक्नुभयो होला। अब तपाईले सुनेका आधारमा पहिचान गरेका उत्तरहरू मिलेका छन् कि छैनन्, एकपटक फेरि तपाईलाई म सुनाइ पाठ सुनाउँछु अनि फेरि सुनेर तपाईहरूले प्रश्नको उत्तर मिलेका छन् कि छैनन् एकपटक हेर्नुहोस् र अनि हामी प्रश्न उत्तर छलफल गर्नेछौँ। केरा खेती। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोसिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिँगासिँगै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजातिमध्ये मालभोग, रोबस्टा र बसराई आदि प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ। त्यसभित्र पाकेको गोबर या कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकाले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन्, तिनका कोथा नबढ्न सक्छन्, त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। ल, पक्कै पनि तपाईहरुले दुई पटक सुनाइ पाठ सुनिसकेपछि अब प्रश्नको उत्तर भन्नलाई त्यति अप्ठ्यारो हुँदैन होला। अब प्रश्न पनि अब हेर्दै जाउँ र छलफल पनि गर्दै जाउँ है त। ठिक बेठिक छुट्याउनुहोस् सुनाइ पाठ 5 का आधारमा है त। केरा विश्वको दुर्लभ फल हो, यो ठिक हो कि बेठिक हो? ल, कस्तो राम्रो, ठिक भन्नुभयो, यो बेठिक हो। केरा पाक्दा फरक फरक रङका पनि देखिन सक्छन्। ल, कस्तो राम्रो, यो ठिक वाक्य हो, किनभने केरा पाकेपछि हामी हरियो पनि देख्न सक्छौँ र पहेँलो पनि देख्न सक्छौँ। त्यसै गरेर केरा स्वादिलो वस्तु हो, यसमा प्रशस्त पौष्टिक गुण पाइन्छ। ठिक कि बेठिक? ल, कति राम्रो, यो पनि ठिक वाक्य। केरामा कुनै रोग लाग्दैन। ल, यो पनि मिलाउनु भयो है त, यो बेठिक। ल, यसै गरी अब हामी प्रश्न उत्तर पनि गर्नेछौँ। सुनाइ पाठ 5 का आधारमा दिएका प्रश्नको उत्तर तपाईहरुले भन्नुपर्छ है। अब यहाँ प्रश्न तपाईहरुले देख्नुभयो क, ख, ग, घ। अब हामी छलफल गर्दै जानेछौँ। प्रश्न क, केरामा कस्ता पौष्टिक तत्त्व पाइन्छन् भन्नुहोस् त। ल, कति राम्रो। केरामा vitamin A, B, C, potassium र फाइबर जस्ता पौष्टिक तत्त्व पाइन्छन्। ल, त्यसै गरेर प्रश्न ख, केराका प्रजातिलाई कसरी छुट्याउन सकिन्छ? ल, कति राम्रो है, यो पनि तपाईहरुले मिलाउनु भयो। केराको उचाइ, फल लाग्ने घरी र पाक्दा पहेँलो वा हरियो देखिने आधारमा यसको प्रजातिलाई छुट्याउन सकिन्छ। त्यसको उचाइ पनि, त्यसपछि फल लाग्ने घरी हेरेर केराको घरी भन्छौँ हामी, केराको कोसो भन्छौँ हामी है, केराको काइँयो भन्छौँ हामी, तपाईहरुले सुन्नुभएको छ पक्कै पनि। पहेँलो वा हरियो देखिने आधारमा हामी त्यसका प्रजातिलाई छुट्याउन सक्छौँ। ल, कति राम्रो है। त्यसै गरेर प्रश्न ग, नेपालका कुन कुन ठाउँमा केरा खेती राम्रो हुन्छ? ल, कति राम्रो, यो पनि मिलाउनु भयो। नेपालका तराई, पहाड र भित्री मधेसमा केरा खेती राम्रो हुन्छ। ल, त्यसै गरेर प्रश्न घ, केरा कसरी रोपिन्छ त? ल, कस्तो राम्रो, केरा कसरी रोपिन्छ तपाईले ठिक भन्नुभयो। आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको सुरुमा खाडल खन्नुपर्छ, अनि त्यसपछि अनि पाकेको गोबर वा कम्पोस्ट मल त्यसमा हाल्नुपर्छ, अनि बल्ल केरा रोप्नुपर्छ। यसरी केरा चाहिँ रोपिन्छ। ल, तपाईहरुले ठिक भन्नुभयो। अहिले हामीले सुनाइ पाठ 5 सुन्यौँ, त्यसका आधारमा श्रुति बोधात्मक प्रश्नोत्तर पनि गर्यौँ। अब हामी भाषिक संरचना छलफल गर्नेछौँ। भाषिक संरचना अन्तर्गत हामी क्रियापदको पहिचान गर्नेछौँ र त्यसै गरेर हामी क्रियापदको पहिचान पछाडि कालको पनि पहिचान गर्नेछौँ। भाषिक संरचनाभित्र सुरुमा क्रियापदको पहिचान। म यहाँ वाक्य लेख्छु, तपाईँहरू क्रियापदको पहिचान गर्नुहोस् है त। म घर जान्छु। ल, यस वाक्यमा हेर्नुहोस् त, म घर जान्छु, यस वाक्यमा कुन पदले क्रियापदको काम गरेको छ? हो, ठिक भन्नुभयो तपाईँले, जान्छु भन्ने पदले। त्यसै गरेर मेरो भाइ कक्षा 8 मा पढ्छ। ल, यस वाक्यमा हेर्नुहोस् त, क्रियापदको काम कुन पदले गरेको छ? ठिक भन्नुभयो, पढ्छ। हो, यसरी हामीले क्रियापद पहिचान गर्नुपर्छ। एउटा अनुच्छेद पनि अब हामी छलफल गरौँ र त्यसमा प्रयोग भएका क्रियापदहरू हामी पहिचान गर्ने अभ्यास पनि गरौँ है त। दिइएको अनुच्छेदबाट क्रियापद पहिचान गर्नुहोस्।
ल, तपाईहरू क्रियापद पहिचान गर्नुहोस् अनि तपाईहरूले पहिचान गरिसकेपछि क्रियापदलाई रेखाङ्कन पनि गर्नुहोस् है त। दातारामले व्यावसायिक रूपमा खेती गर्ने निर्णय लिनुभयो। ल, तपाईले थाहा पाइसक्नुभयो क्रियापद। ल, त्यसै गरेर उहाँले खेती सम्बन्धी तालिम पनि पाउनुभयो। त्यसपछि गाउँले सबैलाई आधुनिक खेती सम्बन्धी जानकारी गराउन थाल्नुभयो। ल, क्रियापद थाहा पाइसक्नुभयो। अहिले परिवारका सबैजना खेतबारीमा देखिन थालेका छन्। सबैजना बिहानै उठेर कुटो कोदालो बोक्छन् अनि खेतबारीमा जान्छन्। उनीहरू दिनभरि गोडमेल गरिरहन्छन्। आफ्नो मिहिनेतबाट अन्नबाली राम्ररी उब्जाउँछन्। सबैले यसै गर्दै जाने हो भने सबैका खेतबारीमा अन्न फल्नेछ। ल, यसमा पनि तपाईहरुले पहिचान गरिसक्नुभयो क्रियापद। सबैले खान पाउनेछन्। जीविका चलाउन युवाहरू विदेश जानुपर्ने छैन। आफ्नै देशमा पसिना पोख्नेछन्। नेपाली भूमि उर्वर हुनेछ। देशले विकासको गति लिनेछ। ल, यसरी अब यहाँ प्रयोग भएका क्रियापदहरू तपाईहरूले पहिचान गरिसक्नुभयो। ल, तपाईहरूले पहिचान गरेका क्रियापद मिलेका छन् कि छैनन्? तपाईहरूले पहिचान गरेका क्रियापद मिलेका छन् कि छैनन्? एकपटक छलफल गरौँ है त। ल, हेरौँ है त एकपटक। ल, लिनुभयो मिलेको छ। त्यसै गरेर पाउनुभयो, त्यसै गरेर थाल्नुभयो, अनि त्यसै गरेर थालेका छन्, त्यसपछि बोक्छन्, अनि जान्छन्, गरिरहन्छन्, त्यसपछि उब्जाउछन्, त्यसपछि फल्नेछ, त्यसपछि पाउनेछन्, त्यसपछि जानुपर्ने छैन, अनि अर्को पोख्नेछन्, त्यसै गरेर हुनेछ अनि लिनेछ। ल, ठ्याक्कै मिल्यो है। तपाईहरुले पहिचान गर्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामी यहाँ प्रयोग भएका क्रियापदलाई हेरेर अब यी क्रियापदका बारेमा पनि केही कुरा छलफल गरौँ है त। यहाँ तपाईहरुले लिनुभयो भनेर यहाँ क्रियापद पहिचान गर्नुभयो, लिनुभयो, लिइसक्नुभयो, बितिसक्यो नि त, हो कि होइन भन्नुहोस् त। त्यसै गरेर पाउनुभयो, पाइसक्नुभयो, यो पनि बितेको समय भयो। थाल्नुभयो, यो पनि बितेको समय भयो। अनि थालेका छन्, यो अहिलेको समय होइन, अहिले भइरहेको। त्यसै गरेर बोक्छन्, यो पनि भइरहेको अहिले वर्तमान। त्यसै गरेर जान्छन्, यो पनि अहिले वर्तमान काल, वर्तमान समय। त्यसै गरेर गरिरहन्छन्, हो तपाईँले ठिक भन्नुभयो, यो पनि वर्तमान। त्यसै गरेर उब्जाउछन्, यो पनि हो वर्तमान। त्यसै गरेर फल्नेछ, फल्नेछ हो भविष्य। त्यसै गरेर पाउनेछन्, भविष्य, ठिक भन्नुभयो। त्यसै गरेर जानुपर्ने छैन, यो पनि भविष्य। पोख्नेछन्, हो यो पनि भविष्य। त्यसै गरेर हुनेछ, यो पनि भविष्य। अनि लिनेछ, यो पनि भविष्यकाल हो। यसरी तपाईहरुले वाक्यमा प्रयोग भएका क्रियापद पहिचान मात्रै गरेर हुँदैन, ती क्रियापदले कुन काललाई जनाएका छन् त, वर्तमानलाई अथवा भूतलाई अथवा भविष्यतलाई। हिजोको समयलाई जनाए भूत भयो, अहिलेको समयलाई जनाए वर्तमान भयो, अनि आउने समयलाई जनाए भने भविष्यत भयो। अब हामी वर्तमान, भूत र भविष्यत काल जनाउने क्रियापद पहिचान गरौँ है त। दिइएका भूत, वर्तमान तथा भविष्यत कालका क्रियापद पहिचान गरी अलग अलग तालिका बनाई कापीमा लेख्नुहोस्। अब तपाईहरूले यहाँ दिइएका क्रियापदलाई वर्तमान, भूत र भविष्यत, भूतकाल, त्यसपछि वर्तमानकाल, त्यसपछि भविष्यतकालमा तपाईहरूले त्यसलाई तालिकामा राख्नुपर्छ। जस्तै खायो, खायोले भूतकाललाई जनाउँछ कि वर्तमानलाई जनाउँछ कि भविष्यतलाई जनाउँछ कि, र तपाईहरू तालिका बनाउँदै जानुहोस् है त। ल, पक्कै पनि तपाईहरूले वर्तमान, भूत र भविष्यत अथवा भूत, वर्तमान र भविष्यतकालका क्रियापद पहिचान गरिसक्नुभयो। एकपटक छलफल गरौँ है त। हेर्नुहोस् त, भूतकाल खायो, भयो, आए, बसी, हिँड्यौँ, भए, आए, लेख्यौँ, पढ्यौ, भनिन्, हेरी। त्यसै गरेर वर्तमानकाल बस्छ, हिँड्छु, खान्छौ, पढ्छे, लिन्छन्, दिन्छे, लिन्छु, आउँछौ, हुन्छ, बस्छिन्। त्यसै गरेर भविष्यतकाल पढ्नेछु, जानेछौ, आउनेछस्, लेख्नेछौ, सुत्नेछ, भन्नुहुनेछ। यी क्रियापदहरू भूतकाल, वर्तमानकाल र भविष्यतकाल चिनाउने क्रियापदहरू हुन्। ल, पक्कै पनि तपाईहरुले क्रियापद पहिचान गरिसक्नुभयो र क्रियापदका माध्यमबाट तपाईहरुले भूतकाल, वर्तमानकाल र भविष्यतकाल पनि पहिचान गरिसक्नुभयो। अब हामी क्रियापद प्रयोग गरेर अनुच्छेद निर्माण गर्ने विषयमा अथवा अनुच्छेद निर्माणका बारेमा छलफल गरौँ है त। प्रश्न: उठ्छु, धुन्छु, खान्छु, जान्छु, पढ्छु, खेल्छु, फर्किन्छु जस्ता वर्तमान कालका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। अब हामी अनुच्छेद लेखनका बारेमा छलफल गर्नेछौँ, अनुच्छेद लेखन अभ्यास पनि गर्नेछौँ। यी क्रियापद प्रयोग गरेर तपाईहरूले वर्तमान कालमा एउटा अनुच्छेद निर्माण गर्नुपर्छ। हो, उठ्छु भन्ने बित्तिकै म बिहान उठ्छु, यसरी तपाईहरूले बनाउन सक्नुहुनेछ। त्यसै गरेर धुन्छु, उठिसकेपछि हामी हातमुख धुन्छौँ। त्यसै गरेर खान्छु, त्यसपछि खाजा खाने अथवा खाना खाने काम हुन्छ। अनि जान्छु, अब विद्यालय जाने, अब शनिबार छ भने खेल्न जाने। यसरी तपाईहरूले वाक्य बनाउन सक्नुहुनेछ। पक्कै पनि तपाईहरू वाक्य बनाउन सक्नुहुनेछ अनि वाक्य जोड्दै गइसकेपछि अनुच्छेद निर्माण हुनेछ। अनि तपाईहरूले बनाएका अनुच्छेदहरू चाहिँ ती अनुच्छेदले वर्तमानकालका क्रियापद प्रयोग गरेर बनेका अनुच्छेदले त्यहाँ प्रयोग भएका क्रियापदले वर्तमान कालको बारेमा जानकारी दिनेछन्। तपाईहरूले ती सबै कुराहरू बुझ्नुहुनेछ। फेरि तपाईहरूले बितेको समयमा त्यसलाई राख्नुभयो भने भूतकालको जानकारी गराउनेछन्। त्यसपछि फेरि भविष्यतकालको पनि जानकारी गराउन सक्नेछन्। जस्तै उठ्छुलाई उठ्नेछु राख्नुभयो भने भविष्यतकालको जानकारी गराउँछन्। त्यसै गरेर उठ्छुलाई उठे राख्नुभयो भने अब भूतकालको हैन जानकारी गराउँछन्। यसरी तपाईहरूले अनुच्छेद निर्माण गर्न सक्नुहुनेछ। एकपटक अनुच्छेद पनि छलफल गरौँ है त। वर्तमानकाल, म सधैँ बिहान 5 बजे उठ्छु, हात र मुख धुन्छु, बिहान 9 बजे खाना खान्छु, त्यसपछि किताब र कापी बोकेर विद्यालय जान्छु, त्यहाँ नेपाली, अङ्ग्रेजी, विज्ञान, गणित आदि विषय पढ्छु, खाजा खाने समयमा एकछिन साथीसँग एकछिन खेल्छु, विद्यालय छुट्टी भएपछि घरतिर फर्किन्छु। यसरी तपाईहरूले बनाउन सक्नुहुनेछ। अब यस अनुच्छेदलाई तपाईहरूले भविष्यतकालमा बनाउनु पर्यो भने, भविष्यतकालमा परिवर्तन गर्नु पर्यो भने उठ्छुलाई उठ्नेछु भनेर लेख्नुभयो भने भविष्यतकाल हुन्छ। त्यसरी नै तपाईहरूले त्यहाँ दिएका क्रियापदलाई परिवर्तन गर्दै जानुपर्छ भविष्यतकालमा। एकपटक छलफल गरौँ है त। म सधैँ बिहान 5 बजे उठ्नेछु, उठ्छुबाट हात र मुख धुनेछु, बिहान 9 बजे खाना खानेछु, त्यसपछि किताब र कापी बोकेर विद्यालय जानेछु, त्यहाँ नेपाली, अङ्ग्रेजी, विज्ञान, गणित आदि विषय पढ्नेछु, खाजा खाने समयमा साथीसँग एकछिन खेल्नेछु, विद्यालय छुट्टी भएपछि घरतिर फर्किनेछु। यसरी तपाईहरूले भविष्यतकालमा पनि परिवर्तन गर्न सक्नुहुनेछ।
अब हामी काल परिवर्तन गर्ने अभ्यास गरौँ है त, छलफल गरौँ है त। कोष्टकमा दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। तपाईहरूले निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुपर्छ। सरिता कम्प्युटर सिक्दैछिन्। अब वर्तमान छिन् भनेपछि वर्तमान भयो, तपाईहरूले अब यसलाई भूतमा परिवर्तन गर्नुपर्छ। अब अरू चाहिँ परिवर्तन गर्नु हुँदैन, यहाँ सिक्दैछ, हामीले सिक्दै नै राख्नुपर्छ। सिक्दै भन्ने बित्तिकै तपाईहरूले अघिल्लो कक्षामा छलफल पनि गर्नुभएको छ, यो चाहिँ अपूर्ण वर्तमान हुन्छ। तपाईहरूले अघिल्ला कक्षामा छलफल गरिसक्नु भएको छ नि, हो कि होइन? हो। अब फेरि अपूर्ण पूर्णका बारेमा फेरि अर्को कक्षामा, अर्को पाठमा फेरि तपाईहरू छलफल गर्नुहुनेछ। हो, अहिले तपाईहरूले काल मात्रै परिवर्तन गर्ने, जस्तै छिन छ छिनलाई भूत बनाउने, रहन्छु छ रहन्छुलाई भविष्यत बनाउने, सिकाउनु भयो छ सिकाउनु भयोलाई वर्तमान बनाउने, हाल्ने छौ यसलाई भूत बनाउने, अनि भए यसलाई भविष्यत बनाउने। ल छलफल गर्दै जाउँ है त। सरिता कम्प्युटर सिक्दै छिन्, के हुन्छ भन्नुहोस् त? ठिक भन्नुभयो, सरिता कम्प्युटर सिक्दै थिइन्। छिन् अनि थिइन्, तपाईहरूले बुझ्नुपर्ने कुरा हेर्नुहोस् है त। जस्तै छ भयो भने अनादर, छिन् भयो भने मध्य आदर। अब छ छ भने तपाईहरूले थिई बनाउनु पर्छ, अनि छिन् छ भने तपाईहरूले थिइन् बनाउनु पर्छ, थिइन्। त्यसैले यहाँ हेर्नुहोस् त, छिन छ, छिन छ, अनि यहाँ थिइन् भयो। त्यसै गरेर अर्को प्रश्न, म दिनभरि गृह कार्यमा व्यस्त रहन्छु, भविष्यतकाल हो, ठिक भन्नुभयो। म दिनभरि गृह कार्यमा व्यस्त रहने छु। त्यसै गरेर अर्को, तपाईले हामीलाई नृत्य सिकाउनु भयो, वर्तमानकाल। ल कस्तो राम्रो, तपाईले हामीलाई नृत्य सिकाउनु हुन्छ, यसरी बनाउनु पर्छ। त्यसै गरेर घ, तिमी पोखरीका माछालाई चारो हाल्नेछौ, भूतकाल। ठिक भन्नुभयो। तिमीले पोखरीका माछालाई चारो हाल्यौ। अब भूतकालमा चाहिँ यहाँ ले पनि, कर्तामा ले पनि जोड्नुपर्छ आवश्यकता अनुसार। सकर्मक क्रियापद छ भने कर्तामा ले राख्नुपर्छ, अकर्मक क्रियापद छ भने राख्नु पर्दैन। सकर्मक क्रियापद कसरी चिन्ने त? हामीले के भनेर प्रश्न गर्छौँ त्यसको उत्तर आयो भने सकर्मक क्रियापद हुन्छ। कसलाई भनेर प्रश्न गर्छौँ त्यसको उत्तर आयो भने सकर्मक क्रियापद हुन्छ, उत्तर आएन भने अकर्मक क्रियापद हुन्छ। यसरी हामीले चिन्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न, उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए, भविष्यतकाल हो। उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध हुनेछन्, भए हुनेछन्। अब भयो भएको भए हुनेछ हुन्थ्यो, भए मध्य आदर, अनि हामीले हुनेछन् मध्य आदरमा नै उत्तर लेख्नुपर्छ। यसरी हामीले परिवर्तन गर्नुपर्छ। त्यसै गरेर अब हामी वर्तमान कालमा परिवर्तन गर्ने अभ्यास पनि छलफल गरौँ। दिइएको अनुच्छेद वर्तमान कालमा परिवर्तन गर्नुहोस्। उहाँहरूले नै जन्मिनासाथ मेरो जन्म दर्ता गराउनु भएको थियो। गराउनु भएको थियो, यहाँ हेर्नुहोस् त, थियो छ, थियोलाई तपाईहरूले वर्तमान काल बनाउनु पर्छ। त्यसै गरेर बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको थियो, यहाँ थियोलाई तपाईँले परिवर्तन गर्नुपर्छ। उहाँहरूकै पहलमा 16 वर्ष पुगेपछि मेरो नागरिकता बनेको थियो, थियोलाई फेरि तपाईहरूले परिवर्तन गर्नुपर्छ। मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो, थियोलाई पनि परिवर्तन गर्नुपर्छ। आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो, यसलाई परिवर्तन गर्नुपर्छ। अनि तपाईहरूले वर्तमान कालको अनुच्छेद बनाउन सक्नुहुन्छ। यो तपाईहरूको पाठ्यपुस्तक भित्रकै अनुच्छेद हो है त। मानवाधिकार शीर्षकको तपाईहरूको जुन निबन्ध छ त्यो निबन्धभित्रकै अनुच्छेद हो। अब यसलाई तपाईहरूले यसरी पनि बनाउन सक्नुहुनेछ। उहाँहरूले नै जन्मिनासाथ मेरो जन्म दर्ता गराउनु भएको छ। बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको छ। उहाँहरूकै पहलमा 16 वर्ष पुगेपछि मेरो नागरिकता बनेको छ। मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु हो, आफूलाई असल नागरिकका रूपमा चिनाउनु हो। हामीले छ, हो वर्तमान कालका लागि प्रयोग गर्न सक्छौँ। यसरी तपाईहरूले काल पहिचान गर्ने, त्यसपछि काललाई परिवर्तन गर्ने, भूतकाल छ भने वर्तमान बनाउने, वर्तमान छ भने भविष्यत बनाउने, वर्तमान छ भने भूतकाल बनाउने, भविष्यत छ भने वर्तमान बनाउने, यसरी तपाईहरूले काल परिवर्तन गर्ने अभ्यास प्रशस्तै गर्नुपर्छ। गर्नुहुन्छ? गर्नुहुन्छ है। ल, अब हामी वर्णविन्यास छलफल गरौँ है त। वर्णविन्यास अन्तर्गत आज हामी ब अनि ओ, ब र ओ को प्रयोग गर्नेछौँ। यसको प्रयोग, यसका बारेमा छलफल गर्नेछौँ। हामी ओ भन्ने बित्तिकै यो ओ पनि प्रयोग गर्छौँ। जस्तै ओ, ब र ओ को प्रयोग गर्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तै हामीले लेख्दाखेरि ओ लेख्छौँ, तर ओ लेखे पनि हामी भन्दाखेरि चाहिँ ब भन्छौँ। जस्तै वातावरण लेख्छौँ तर हामी वातावरण भन्छौँ। हामी लेख्दाखेरि वाक्य लेख्छौँ, भन्दाखेरि वाक्य भन्छौँ। यसरी हामीले कहिलेकाहीँ ओ लेखे पनि उच्चारण ब नै गर्छौँ। त्यसैले ब र ओ प्रयोग भएका शब्दहरू हामीले पहिचान गर्नुपर्छ। र यो ओ र यो ओ, जस्तै हामी वकिल भन्छौँ, वकिल, अनि यो ओबाट ओ ख ल, ओखल। यसरी हामीले ओ र ओ को पनि प्रयोग गर्न सक्छौँ। अब हामी एउटा अनुच्छेदबाट ब र ओ प्रयोग भएका शब्दहरू पहिचान गरौँ है त। दिएको अनुच्छेदबाट ब र ओ प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। तपाईहरू सुरुमा ब प्रयोग भएका शब्दहरू त्यहाँ खोज्नुहोस्, त्यसलाई रेखाङ्कन गर्नुहोस्। त्यसपछि ओ प्रयोग भएका शब्दहरू त्यहाँ खोज्नुहोस् र रेखाङ्कन गर्नुहोस् है त। ल, पक्कै पनि तपाईहरूले पहिचान गरिसक्नुभयो होला। अब हामी ब प्रयोग भएका शब्दहरू एकपटक हेरौँ अनि छलफल पनि गरौँ है त। ब प्रयोग भएको बाल्यकाल, त्यसै गरेर बितेको, त्यसै गरेर बाल्यकालीन, अनि बिते, अब, त्यसै गरेर बारे, त्यसै गरेर बुझ्न, अनि बारे फेरि, त्यसपछि बुझिरहेको, अनि बिस्तारै बिस्तारै। यी शब्दहरू ब प्रयोग गरेर लेखिएका शब्दहरू हुन्, ब प्रयोग भएका शब्दहरू हुन्। त्यसै गरेर तपाईहरूले अनुच्छेदबाट ओ प्रयोग भएर बनेका शब्दहरू पनि पक्कै पनि पहिचान गरिसक्नुभयो होला। त्यसलाई पनि छलफल गरौँ। मानव, यहाँ ओ, बसन्त, ओसन्त हामी भन्दैनौँ, बसन्त, तर प्रयोग चाहिँ ओ, अभिभावक, त्यसै गरेर फेरि मानव, परिवार, सद्भावपूर्ण, यहाँ पनि यहाँ ओ छ, व्यवहार यहाँ पनि प्रयोग भएको छ, मानव, कर्तव्य, त्यसै गरेर दायित्व, फेरि यहाँ पनि दायित्व शब्द प्रयोग भएको छ। यसरी तपाईहरूले ब प्रयोग भएको र ओ प्रयोग भएको शब्द पहिचान गर्नुपर्छ। अर्को प्रश्न हामी छलफल गरौँ। मानव अधिकार निबन्धबाट ब, ओ, ओ प्रयोग भएका पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस्। यो चाहिँ खोज्ने काम तपाईहरूको है त। तपाईहरू यसलाई खोज्नुहोस् र त्यसपछि लेख्नुहोस्। त्यसै गरेर प्यारा विद्यार्थी, तपाईहरूको पाठ्यपुस्तकमा श्रुति लेखन, सुनेर लेख्ने केही शब्दहरू दिएका छन्। तपाईहरू ती शब्दहरू ध्यानपूर्वक पढ्नुहोस् र त्यसपछि साथीलाई ती शब्दहरू भन्न लगाउनुहोस् अनि आफू लेख्नुहोस्। अनि आफूले लेखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक चाहिँ हेर्नुहोस्। त्यसै गरेर तपाईले शिक्षकलाई पनि भन्न सक्नुहुनेछ, शिक्षकले तपाईलाई श्रुति लेखन गराउन सक्नुहुनेछ। त्यसरी नै तपाईहरूले ती शब्दहरूको श्रुति लेखन अभ्यास गर्ने, त्यसपछि उच्चारण अभ्यास गर्ने गर्नुपर्छ। अब हामी निबन्ध लेखनका बारेमा छलफल गर्दैछौँ। हामीले अघिल्लो कक्षामा अनुच्छेद लेखनका बारेमा छलफल गर्यौँ। निबन्ध लेखन हामीले अनुच्छेद जस्तै अनुच्छेदमा एउटा अनुच्छेद हुन्छ, त्यहाँ सुरुको भाग हुन्छ जसलाई हामी आदि भाग भन्छौँ, त्यसपछि बिचको भाग हुन्छ जसलाई हामी मध्य भाग भन्छौँ, त्यसपछि निष्कर्षको भाग हुन्छ जसलाई हामी अन्त्य भाग भन्छौँ। त्यसरी नै निबन्धमा पनि तीनवटा खण्ड हुन्छ। निबन्ध लेख्दाखेरि हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ एकपटक छलफल गरौँ है त। हामीले निबन्ध लेख्दाखेरि हामीले ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने विषयवस्तुहरू, पहिलो, निबन्ध रचना गर्दा सर्वप्रथम लेखिने निबन्धको शीर्षकसँग सम्बन्धित विषयवस्तु सोचेर बुँदाका रूपमा हामीले टिपोट गर्नुपर्छ सुरुमा। त्यसपछि बुँदा टिपोट गर्दा आदि, मध्य र अन्त्य छुट्टा छुट्टै भागलाई खेसरा लेखन गर्नुपर्छ। यो अभ्यासका क्रममा हामीले खेसरा लेखन गर्न सक्छौँ, तर परीक्षाका बेलामा अथवा अन्य चाहिँ प्रतिस्पर्धाका बेलामा हामीले खेसरा लेखन गर्ने समय प्राप्त गर्न सक्दैनौँ। हामीले सोझै साफी लेखन गर्नुपर्छ। यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। यो क्रम निबन्ध लेखनमा अभ्यस्त नभएसम्म अपनाउनु पर्ने हुन्छ। हामीले त्यसरी अपनाउँदाखेरि राम्रो मानिन्छ। त्यो भनेको चाहिँ खेसरा लेखन गर्ने अनि साफी लेखन गर्ने, यस क्रमलाई हामीले ख्याल गर्नुपर्छ। त्यसै गरेर निबन्ध लेखनमा विषयवस्तुको प्रस्तुतिकरण गर्दा वाक्य वाक्य वा अनुच्छेदका बीच सङ्गति मिलाउँदै शुद्ध, सरल र स्पष्ट भाषाको प्रयोग गरी अन्तिम रूप दिनुपर्छ र यस किसिमको निबन्ध लेखन गर्दाखेरि 150 शब्दमा नघटाई हामीले निबन्ध लेखनको अभ्यास पनि गर्नुपर्छ। अब निबन्ध लेख्दाखेरि जुन हामीले आदि भाग भन्यौँ, मध्य भाग भन्यौँ, अन्त्य भाग भन्यौँ, त्यसका बारेमा पनि हामीले अलिकति ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। निबन्ध लेखनमा आदि भाग हुन्छ जसमा शीर्षकको हामी परिचय दिन्छौँ, त्यसपछि पृष्ठभूमि वा विषय प्रवेश गर्छौँ र यसलाई हामीले प्रायःजसो एउटै अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यसरी हामी निबन्धको सुरुको अनुच्छेद तयार पार्छौँ, पहिलो अनुच्छेद तयार पार्छौँ। त्यसै गरेर निबन्धको मध्य भाग हुन्छ, त्यसमा विषयवस्तुको हामी सन्तुलित विस्तार गर्छौँ, त्यसलाई हामी विस्तार गर्दै जान्छौँ। तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदि त्यहाँ राखेर त्यसलाई हामी विस्तार गर्दै जान्छौँ, अझ गहकिलो बनाउँदै जान्छौँ। त्यसपछि विषयवस्तुको सकारात्मक पक्ष अनि समस्या छन् भने त्यसको समाधानका उपाय पनि हामी खोज्दै जान्छौँ। त्यसै गरेर विषयवस्तुको व्यापकता हेरेर त्यसलाई एकभन्दा बढी अनुच्छेद पनि हामी बनाउन सक्छौँ। यसरी निबन्ध लेखनको यो मध्य भाग भयो भने त्यसै गरेर निबन्ध लेखनको अन्त्यमा हामी के गर्छौँ भन्दाखेरि विषयवस्तुको निष्कर्ष निकाल्छौँ। त्यसपछि गएर विषयवस्तुप्रतिको आफ्नो विचार र उचित समाधान पनि राख्छौँ र यसलाई पनि एउटा अनुच्छेदमा नै राख्छौँ। यसरी हामीले निबन्ध लेख्दाखेरि आदि, मध्य र अन्त्यको श्रृङ्खलामा लेख्नुपर्छ। तपाईहरूले निबन्ध लेखनका अभ्यास प्रशस्तै गर्नुभएको छ। तपाईहरूले कक्षा 6 मा निबन्ध लेखन अभ्यास गर्नुभएको छ, कक्षा 7 मा गर्नुभएको छ र निबन्ध लेख्दाखेरि तपाईहरूले तीनवटा, कम्तीमा तीनवटा अनुच्छेदमा लेख्दा राम्रो हुन्छ, किनभने त्यो तीनवटा अनुच्छेदले आदि भाग, मध्य भाग र अन्त्य भागलाई चाहिँ जनाउँदछ। निबन्ध लेखनका लागि तपाईहरूले बुँदा सङ्कलन गर्न सक्नुहुनेछ। यसरी नै जस्तै इन्टरनेटको प्रयोग भनिएको छ, इन्टरनेटको प्रयोग सम्बन्धी तपाईँले बुँदा चाहिँ तयार पार्न सक्नुहुनेछ र ती बुँदालाई सुरुमा के के राख्ने, मध्यमा के के राख्ने, अन्त्यमा के के राख्ने, त्यसरी तपाईहरूले तयार पार्न सक्नुहुनेछ र यसरी नै तपाईहरूले निबन्ध लेख्नुभयो भने तपाईहरूको निबन्ध राम्रो हुनेछ। तपाईहरूको पाठ्यपुस्तकमा देशप्रति मेरो कर्तव्य शीर्षकमा 100 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर त्यहाँ प्रश्न दिएको छ। सिर्जना परियोजना खण्डमा यस प्रश्नको उत्तर तपाईहरूले तयार पार्नुहोस् है त। ल, आज हामीले सुनाई, त्यसपछि भाषिक संरचना, वर्णविन्यास र अन्तिममा निबन्ध लेखनका बारेमा छलफल गर्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।